दर्शकवृन्द नमस्ते। आज नेपालले ICC Men's T20 World Cup 2026 को आफ्नो पहिलो खेल इङ्ल्यान्डसित खेल्नेछ। आज म यस विषयमा नेपालको प्रतिद्वन्द्वी के कस्तो छ भनेर यो भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। 2010 र 2022मा गरी दुईचोटि T20 world cup जितिसकेको इङ्ल्यान्ड आज आइसिसी र्याङ्किङको 16औं स्थानमा रहेको नेपालसित प्रतिस्पर्धा गर्दा उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ भने नेपाल पनि यसअघि वेस्ट इन्डिज जस्तो शक्तिशाली राष्ट्रलाई 3 खेलको सिरिजमा 2-1ले हराउँदै टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराउन सक्षम छ है भनेर प्रमाणित गरिसकेको हुँदा नेपाल पनि आज मैदानमा उत्रिँदा दबाब बिना मैदानमा खेल्न सक्नेछ। श्रीलङ्कामा जारी 3वटा T20 म्याचको सिरिजमा तीनवटै खेल जित्न सफल इङ्ल्यान्डको टिम अहिले एकदमै फर्ममा रहेको छ भने नेपाल पनि युएई र क्यानाडालाई वार्मअप म्याचमा हराएको नेपाल पनि उच्च मनोबलका साथ मैदानमा उत्रिँदैछ। इङ्ल्यान्डको टिम ह्यारी ब्रुकको कप्तानीमा मैदानमा उत्रिँदैछ। उसको टिम 11मा Phil Salt, Jos Buttler, Jacob Tom, Harry Brook भइहाले, Sam Curran, Will Jacks, Liam, Jofra Archer, Adil र लुक वुड जस्ता खेलाडीहरू खेल्ने सम्भावना बढी छ भने नेपालको टिमबाट रोहित पौडेलको कप्तानीमा कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, लोकेश बम, करण केसी, सोमपाल कामी, गुलसन झा, सन्दीप लामिछाने जस्ता खेलाडी खेल्ने सम्भावना बढी छ। मुम्बईको वानखेडे स्टेडियममा हुने यस मैदानमा नेपाली दर्शकहरूले भरिभराउ हुनेछ। त्यसकारण नेपाललाई घरेलु मैदानमा खेले सरहको फाइदा पक्कै पनि यस खेलमा प्राप्त गर्न सक्नेछ। यदि नेपालले आफ्नो 100% दियो भने पक्कै पनि इङ्ल्यान्डलाई कडा चुनौती दिन सक्नेछ र यदि नेपालले यो खेल जित्न सकेमा नेपाल सुपर 8मा पुग्ने चान्स एकदमै हाई हुनेछ। यसअघि भएका T20 म्याचहरूमा आयरल्यान्ड र नेदरल्यान्ड जस्ता टोलीहरूसित बेला बेलामा इङ्ल्यान्ड टोली हार्ने हुँदा नेपालले पनि इङ्ल्यान्डलाई हारको स्वाद नचखाउला भन्न सकिँदैन। मुम्बईको वानखेडे स्टेडियममा यो खेल हुने हुँदा त्यहाँको स्थानीय इन्डियन दर्शकहरूको साथ नेपालीलाई हुनेछ र नेपाली दर्शकहरू पनि धेरैभन्दा धेरै उपस्थिति हुने हुँदा नेपाली टोलीलाई घरेलु मैदानमा खेले सरह हुनेछ। यदि नेपालले आफ्नो 100% दिएर खेल्यो भने इङ्ल्यान्डलाई नहराउला भन्न सकिँदैन। Best of luck Nepal.